अति सुन्दर, अति प्यारो छ। हेर्नुहोस् तपाईहरुले हाम्रो दार्जिलिङको बाटो हेर्नुहोस्, कति मजाको देखेको है, कोही छैन हेर्नुहोस् त, सफा खुल्ला। अनि अलिकति हाम्रो दार्जिलिङ हिमालयन रेलवेको दृश्य अनि वरिपरिको हाम्रो हरियाली दृश्यहरू हेर्नुहोस्। यो सायद गुराँसको रुख जस्तो लाग्यो मलाई है, बोट जस्तो लाग्यो हेर्नुहोस् त। नमस्ते मेरो सबै साथीहरूमा अनि मेरो आफन्तहरूमा। आज एकदमै मन छुने पुरानो पुरानो फोटोहरू, यो सबै फोटो 30 जनवरी 1980 को म तपाईहरुलाई देखाउन गइरहेको छु। यो सबै एकै दिनमा लिएको फोटो रहेछ, त्यसले गर्दा म तपाईहरुलाई सबै फोटोहरू एकसाथ देखाइराखेको छु। अति नै प्यारो अनि अति नै सुन्दर हाम्रो दार्जिलिङ पहाडको दृश्य छ। त्यसैले हाम्रो दार्जिलिङ पहाडलाई चाहिँ पहाडकी रानी भनेर भन्छ कि। अनि हाम्रो दार्जिलिङबाट कञ्चनजङ्घाको दृश्य कति सुन्दर देख्छ है, तपाईहरुले देख्नु भएको छ। त्यसै गोल्डन आइज भन्दैन है, तपाईहरुलाई थाहा छ गोल्डन आइज पनि किन भन्छ भनेर है। यो सुरुको फोटो कहाँबाट लिएको होला, तर यो ठाउँ चाहिँ मैले चिनिनँ, तर हामी यो फोटो हेरेर अन्दाज गर्न सक्छौँ। यो साइडतिर चाहिँ यो सिङताम टी गार्डनहरू जस्तो लाग्यो मलाई है, अनि यो डाली कमानहरू जस्तो लाग्यो। हेर्दै जानुहोस्, तपाईहरुले पनि अन्दाज गर्न सक्नुहुन्छ। अनि यो पारी कोलबुङ बस्ती, गोक बस्ती भन्नेहरू ठाउँ, अनि यो रङ्गित खोला है, अनि यहाँनिर चाहिँ चुन्थुङ टी गार्डन पर्छ, जो चाहिँ म यहीँबाट बिलोङ गर्छु, चुन्थुङ टी गार्डनबाट। तपाईले देख्न सक्नुहुन्छ यो चुन्थुङ टी गार्डन अहिले हाम्रो यो टी गार्डन चाहिँ बन्द अवस्थामा छ। यस्तो चिजहरू भन्दै जाँदाखेरि आफूलाई दुःख पनि लागेर आउँछ, आफ्नो कमानहरू है, आफ्नो जहाँ जन्मथलो थियो त्यो कमानहरू बन्द छ अहिले। सुन्दर सुन्दर फोटोहरू छ हेर्नुहोस् है साथीहरू। यो पनि एकदमै सुन्दर छ, तर यो फोटो चाहिँ मैले चिनिनँ साथीहरू है। यो बाटोहरू तपाईँहरूले कहीँ देख्नु भएको छ या यो डाँडाकाँडाहरू चिन्नुभयो भने भन्नुहोला, किनभने यो चाहिँ मलाई हाम्रो मेन रोड जस्तो लाग्छ लाग्नु चाहिँ, तर यहाँ माथि डाँडातिर घरहरू पनि छ है। त्यसले गर्दा मैले यो फोटो चाहिँ अब यो फोटोमा यो ठाउँ चाहिँ चिन्नु सकिनँ साथीहरू, तपाईँहरूले चिन्नुभयो भने भनिदिनु होला। यो हाम्रो लेबुङको दृश्य, यो पनि त्यही हो, 30 जनवरी 1980 को फोटो हो। अनि यो फोटो चाहिँ ठुलो थियो, तर मैले यसलाई काटेर चाहिँ अलिक सानो बनाएर देखाउँदैछु तपाईँहरूलाई, किनभने साइज मिल्दैन। त्यसले गर्दाखेरि हाम्रो लेबुङको ग्राउन्ड देख्नुभयो होला है। यो चाहिँ ब्रिटिसकालीनमा चाहिँ यहाँ चाहिँ धेरै ठुलो रेस कोर्सहरू हुन्थेछ। तपाईँहरूलाई त्यो हिस्ट्री पनि मैले देखाएको छु। तपाईँहरूले यो मेरो भिडियोहरू मनपर्छ भने तपाईँहरूले अरू भिडियो पनि मेरो प्रोफाइलमा गएर या त मेरो भिडियोमा गएर हेर्नु सक्नुहुन्छ है। धेरै इतिहासहरू मैले अपलोड गरिसकेको छु। अनि यो कमानहरू हेर्नुहोस् है, अनि फुपसिरिङ कमानहरू पनि यता साइडतिर देख्दैछ अलिअलि है। कतिवटा ठाउँ चाहिँ म पनि चिन्दिनँ र पनि अब मैले कोसिस चाहिँ गरिराखेको हुन्छु साथीहरू। यो हाम्रो दार्जिलिङको दृश्य हेर्नुहोस्, कति सुन्दर देखेको छ। यो त्यही ठाउँबाट लिएको हो, तर अलिकति एङ्गलहरू डिफ्रेन्ट गर्दै लिएको रहेछ। अनि यहाँनिर हाम्रो हेरिहाल्नु भयो होला तपाईँले है, यो राजाको कोठी, अनि यो सिंहमडी लाइन भइगयो, अनि यो ओह्रालो सबै गुरुङ बस्ती हुँदै तल सिन्ताम टी गार्डन झर्ने, अनि यहाँ यतातिर डालीहरू पर्छ है, सबैलाई थाहा छ। कति सुन्दर दृश्य छ साथीहरू, हेर्नुहोस्। यो तपाईँहरूले चिन्नुभयो कि भएन, यो पनि मलाई चाहिँ बतासेको यतापट्टिको डाँडा जस्तो लाग्छ, किनभने यो माथितिर यो डाँडातिर हेर्दा यो गान्धी रोडहरू यतातिर पर्छ नि होइन, त्यसले गर्दा यो मेन रोड पर्यो। अनि यसको ब्याक साइडमा चाहिँ हाम्रो बतासे लुप छ जस्तो मलाई चाहिँ त्यस्तो अन्दाज गरेको मैले, तर अब हुनु चाहिँ हो कि होइन तपाईँहरूले पनि कमेन्ट गरेर भन्नुहोला साथीहरू। यो पनि अति सुन्दर फोटो छ। यो चाहिँ तपाईँहरूले चिन्नुभयो कि भएन, ट्रेनमा सायद यो सामानहरू बेचेको जस्तो लाग्यो मलाई है। त्यस समयको हाम्रा बाजेहरू भनौँ, उहाँले चाहिँ सायद केही बेचेको जस्तो लाग्यो मलाई यो। अनि उहाँहरू चाहिँ अब जो टुरिस्टहरू हुनुहुन्थ्यो है, टुरिस्टहरू चाहिँ यसरी आएर चाहिँ ट्रेनमा, हाम्रो दार्जिलिङको ट्रेनमा बस्नु भएको। अनि यो कति मजाको फोटो छ हेर्नुहोस् साथीहरू। हरेक फोटोले मन छुन्छ हौ साँच्ची नै। धेरै हाम्रा सिनियर सिटिजनहरू हुनुहुन्छ जो त्यस समयमा टिन एजमा हुनुहुन्थ्यो है। अब हामी चाहिँ 79मा जन्मेको, यो 80को फोटो भनेपछि हामी चाहिँ भर्खर सानै थिएछौँ। तर त्यस समयमा धेरै अब टिन एजमा हुनुहुन्थ्यो होला, 17-18 वर्ष, 19 वर्ष है, 20-25 वर्ष। तपाईँहरू कोही त्यस समयको हुनुहुन्छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला साथीहरू। अनि सर भनौँ है, साथी त कसरी भन्नु मैले है, सरहरू भन्छु म चाहिँ हमेसा। त्यसले गर्दाखेरि यो एउटा यादगार फोटो हजुरहरूको लागि, स्पेसली तपाईँहरूको लागि है। यो हेर्नुहोस् कति सुन्दर छ। यो बतासेको डाँडा हो, तपाईँहरूले चिन्नु सक्नुहुन्छ। यो भित्र अहिले वार मेमोरियल बनिएको छ है। त्यस समय यो चाहिँ बतासेको होइन जस्तो लाग्यो मलाई। हेर्नुहोस् त, यो चाहिँ तल अगोनी पोइन्टतिर जस्तो लाग्छ, किनभने अब अहिले धेरै चेन्ज भएर होला है, अलिकति ठिम्याउनु साह्रो पर्छ। तपाईँहरूले एकुरेट चिन्नुभयो भने कमेन्ट गर्नुहोला, किनभने अहिले यो साइडतिर चाहिँ अब बतासेमा त यस्तो यति एरिया त छैन है। तर अब यो टर्निङहरू घुमेकोहरू हेर्दाखेरि, योहरू हेर्दाखेरि चाहिँ बतासे जस्तो पनि लाग्छ। तपाईँहरूले चिन्नुभयो भने भन्नु है साथीहरू। अति सुन्दर, अति प्यारो छ। हेर्नुहोस् तपाईँहरूले हाम्रो दार्जिलिङको बाटो हेर्नुहोस् कति मजाको देखेको है, कोही छैन हेर्नुहोस् त, सफा खुल्ला। अनि अलिकति हाम्रो दार्जिलिङ हिमालयन रेलवेको दृश्य अनि वरिपरिको हाम्रो हरियाली दृश्यहरू हेर्नुहोस्। यो सायद गुराँसको रुख जस्तो लाग्यो मलाई है, बोट जस्तो लाग्यो। हेर्नुहोस् त, यति प्यारो प्यारो फोटोहरू छ, तपाईँले हेर्नु सक्नुहुन्छ है। यो पनि हो। यो ठाउँ चाहिँ मैले चिनिनँ, तर यो पनि त्यही समयकै फोटो हो। यसरी पहिला चाहिँ ट्रेनहरूतिर यसरी चढ्दै झर्दै त्यो हामीले पनि सानोमा देखेको। यस्तो मनोरञ्जनहरू अहिले छैन के। अब अहिले एकदमै सबै स्पेसियल्ली अहिलेको नानीहरूलाई भन्न चाहन्छु म है, त्यस समयका हाम्रा पिता पुर्खाहरू चाहिँ यसरी आफ्नो जीवन बिताउनुहुन्थ्यो है साथीहरू। हेर्नुहोस् तपाईँहरूले, यो पनि अति सुन्दर फोटो छ, मैले तपाईँहरूलाई देखाएको अघि, अनि त्यसको अलिकति डिफ्रेन्टमा छ यो। हेर्नुहोस् त, यो मलाई मेन रोड चाहिँ यही जस्तो लाग्यो, यो मेन रोडै हो है। यो चाहिँ तल सुनदादेखि अलिक मुनिको जस्तो लाग्छ मलाई डाँडाहरू हेर्दा, तर अब मैले चिन्नु चाहिँ चिनिनँ है, एकदमै अनेस्टली भनेको। तपाईँहरूले चिन्नुभयो भने चाहिँ भनिदिनु होला साथीहरू। तपाईँहरूलाई यो भिडियो कस्तो के लाग्यो, तपाईँहरूको कमेन्टको एकदमै म आशा राख्नेछु। अनि हजुरहरूले जति सक्दो साथीहरूसँग सेयर पनि गरिदिनु होला। आफ्नो ठाउँलाई सेयर गर्नुपर्छ। हामीले आफ्नो ठाउँलाई जति सेयर गर्छौँ त्यति हामीले आफ्नो नयाँ नयाँ देश विदेशमा छरिएर बसेका हाम्रा गोर्खे सन्तानहरूसँग पुर्याउन सक्छौँ है। त्यसले गर्दा सेयर चाहिँ एकदम जरुरी छ, तपाईँहरूले सेयर गरिदिनु होला साथीहरू। ल हुन्छ साथीहरू, सबैजनालाई धेरै धेरै धन्यवाद।